ताप्लेजुङ सुदूर पूर्वको एउटा सुन्दर पहाडी जिल्ला हो। चर्चित धार्मिक स्थल पाथिभरा देवीको मन्दिर समेत रहेको ताप्लेजुङको सिमाना छिमेकी मुलुक चीनको तिब्बतसम्म जोडिएको छ। ताप्लेजुङका 9वटा स्थानीय तहहरूमध्ये एक हो फक्ताङलुङ गाउँपालिका। क्षेत्रफलको हिसाबले नेपालकै तेस्रो ठूलो यस गाउँपालिकाको क्षेत्रफल 1858.51 वर्ग किलोमिटर रहेको छ। 7वटा ओडाहरू रहेको यो गाउँपालिकामा मुख्य गरी लिम्बू र शेर्पा जातिको बाहुल्यता रहेको छ भने अन्य जात जातिको पनि बसोबास छ। 2078 सालको प्रारम्भिक जनगणना अनुसार यस गाउँपालिकाको जनसङ्ख्या करिब 12,000 रहेको तथ्याङ्क छ। विक्रम सम्वत 2073 सालमा साबीको 7वटा गाविसहरू सबादिन, खेजनिम, लिङखिम, इखाबु, तापेथोक, लेलेप र ओलाङचुङगोलालाई समायोजन गरेर फक्ताङलुङ गाउँपालिका बनाइएको हो। यस गाउँपालिकाको सिमाना पूर्वमा ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका, पश्चिममा मिक्वाखोला गाउँपालिका, उत्तरमा चीन तथा दक्षिणमा फुङलिङ नगरपालिकासम्म फैलिएको छ। 2074 सालको स्थानीय तह निर्वाचनसँगै फक्ताङलुङ गाउँपालिकाले पनि स्थानीय सरकार प्राप्त गर्यो। लामो समयको अन्तरालपछि गठित स्थानीय सरकारसँग गाउँवासीका धेरै अपेक्षा र आशा थिए। नागरिकका ती अपेक्षा र आशा अनुरूप कार्य सम्पादन गर्न गाउँपालिका सम्पूर्ण 5 वर्षे कार्यकालभर प्रयासरत रह्यो। अन्य विकासका आयामहरूलाई पूर्ण बनाउने भौतिक पूर्वाधार विकासमा गाउँपालिका सक्रिय रहँदै आएको छ। फलस्वरूप स्थानीय सरकार आएसँगै फक्ताङलुङ गाउँपालिकाले भौतिक पूर्वाधार विकासको क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ।
3टा वडामा कार्यालय थियो र बाँकी सबै तपाईँको वडा कार्यालयहरू थिएन र हामीले सबै वडा कार्यालय अहिले व्यवस्थापन गरेका छौँ। अनि स्वास्थ्य चौकीका भवनहरू हामीले चाहिँ निर्माण गरेका छौँ र हामीले धेरै सामुदायिक भवनहरू प्रत्येक वडाहरूमा चाहिँ हामीले चाहिँ निर्माण कार्यहरू पनि सम्पन्न गरेका छौँ। खानेपानीहरू एक घर एक धारा विभिन्न वडाहरूमा चाहिँ हामीले निर्माण गरेका छौँ र पर्यटकीय गन्तव्यहरूमा चाहिँ हामीले चाहिँ सामुदायिक शौचालयहरू चाहिँ निर्माण गरेका छौँ। सडक क्षेत्रमा चाहिँ प्रत्येक टोल बस्तीमा हामीले चाहिँ सडक सञ्जाल हामीले जुन ट्र्याक ओपन गर्न सफल भएका छौँ। हामीले 4 वर्ष र 5 वर्षको यो कार्यकाल बिताइरहँदाखेरि चाहिँ पहिलो प्रायोरिटी हामीले सडकमा हामीले चाहिँ जुन बजेट व्यवस्थापन गरेका थियौँ, त्यसै सन्दर्भमा हामीले फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 3 सिंवा बजार र पारिपट्टि वार्ड नम्बर 2 खेजिनिम जोडिने त्यो तमरमा चाहिँ पक्की पुल निर्माण कार्यमा चाहिँ अगाडि बढेको स्थिति छ। र अर्को चाहिँ फक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 5 को छिरुवा जुन क्याम्पिङदेखि वार्ड नम्बर 4 हुँदै वार्ड नम्बर 6 जोडिने तमरको जुन पक्की पुल निर्माणको लागि पनि लगभग डिपिआर सम्पन्न भएको छ। ठेक्का केही महिनादेखि नै यो हाम्रो जुन ताप्लेजुङ हाम्रो जुन सडक कार्यालयबाट चाहिँ ठेक्का आह्वान हुने भनेर चाहिँ हामीलाई चाहिँ जानकारी आएको छ। यी पुलहरू जोडियो भने चाहिँ जुन आगामी दिनहरूमा चाहिँ यो फक्ताङलुङ गाउँपालिकाभित्रका नागरिकहरूले चाहिँ स्थानीय सरकार आएको अनुभूति र यहाँको चाहिँ विकास र परिवर्तन र आगामी दिनमा यसले यो कार्यक्रमहरू अथवा यो भौतिक संरचनाहरू जोडियो र सम्पन्न भयो भने चाहिँ पर्यटकीय भएको गन्तव्यहरूमा पनि पुग्न सहज तरिकाले, छिट्टो तरिकाले यहाँका स्थानीय नागरिकहरूको चाहिँ आय आर्जनमा टेवा पुग्नेछ भन्ने मलाई लागेको छ।
हरेक विकाससँग जोडिने र अपरिहार्य सडक पूर्वाधार विकासलाई गाउँपालिकाले उच्च प्राथमिकतामा राखेर काम गर्दा विगत 5 वर्षभित्र सबै ओडाहरूमा सडक सञ्जाल पुर्याउन गाउँपालिका सफल भएको छ। यस अवधिमा पालिकाभित्र करिब 117 किलोमिटर सडकको नयाँ ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। यसर्थ हरेक गाउँ बस्तीमा सडक सञ्जाल पुर्याउने कामले अभियानकै रूप लिएको छ।
यस्तै हरेक ओडाहरूमा गाउँ टोल जोड्ने भित्री शाखा सडकको निर्माण पनि निरन्तर भइरहेको छ। यस गाउँपालिकाको मुख्य सडक मार्ग ओलाङचुङगोला लोकमार्ग हो। शाखा सडक विस्तार गरिँदा लोकमार्गसँग सबै ओडाहरूको सहज पहुँच पुगेको छ। अहिले गाउँपालिकाले ट्र्याक खोली सकिएको सम्पूर्ण सडकहरूको स्तरोन्नति गर्ने कामलाई तीव्रता दिएको छ। धेरै सडकहरूमा सोलिङ गर्ने काम भइरहेको छ भने कतै ग्राभेल गरिँदैछ। यस्तै कतिपय स्थानमा सडक ढलान समेत गरिएको छ। गाउँपालिकाका सातैवटा ओडाहरू विकास कार्यमा तल्लीन छन्। जनताको विकास आशालाई मनमा राखेर विकास यात्रामा छन् फक्ताङलुङ गाउँपालिकाका सबै जनप्रतिनिधिहरू।
आजका यहाँका जति पनि जनताहरू छन् उहाँका लागि चाहिँ हामीले सुविधाका लागि काठेपुल लगाएर अहिले गाडीको यातायात सुविधा पनि चलाइराखेका छौँ। टोल टोलमा होइन, टोल टोलमा अहिले यातायातको सुविधा पुगेको छ, कच्ची सडक पुगेको छ र त्यसका पूर्वाधारका विकासहरूमा कति ठाउँमा सोलिङ बाटोहरू पनि हामीले मर्मत गरेका छौँ। अब भवनको लागि पनि हेर्ने हो भने हाम्रो अहिले यस वडामा मैले सामुदायिक भवन मात्रै हाम्रा लगभग 3टा चाहिँ अनिवार्य रूपले बनाएका छौँ। त्यसमा अरू 2-3टा मलामी खाजा घरहरू पनि बनाएका छौँ, हाम्रै पालामा बनाएका हौँ। त्यसले गर्दाखेरि हामीले अहिलेसम्ममा पूर्वाधारतर्फमा धेरै प्रगति नै भएको हामीले महसुस गरेका छौँ।
गाउँपालिकाले सडक निर्माण मात्रै होइन, व्यवस्थापन र दिगोपनलाई समेत उचित ध्यान पुर्याएको छ। जस अनुरूप कतै पक्की मोटरेबल पुल, कतै हिउँदे अस्थायी पुल, कतै बेली ब्रिज, कतै काठे पुलहरू निर्माण भएका छन्। वडा नम्बर 3 मा रहेको तावा खोलामा मोटरेबल पुल निर्माण भएको छ। यस्तै वडा नम्बर 2 र 3 को खेजनिम र लिङखिम जोड्ने पक्की मोटरेबल पुल निर्माणको काम धमाधम भइरहेको छ। यहाँ सञ्चालित जलविद्युत कम्पनीसँगको सहकार्यमा ओलाङचुङगोला लोकमार्गमा दुईवटा बेली ब्रिज निर्माण भएका छन्, जसले गर्दा निरन्तर सडक सञ्चालनमा ठूलो मद्दत पुगेको छ। गाउँपालिकाले सडक पूर्वाधार मात्रै होइन, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी आदि महत्त्वपूर्ण क्षेत्र विकासका लागि आवश्यकीय पूर्वाधार निर्माणमा समेत धेरै काम गरेको छ। विद्यालयको भवन निर्माण गर्ने, पुराना संरचनाहरूको मर्मत गर्ने, शौचालय निर्माण, खेल मैदान निर्माण, खानेपानीको प्रबन्ध जस्ता शैक्षिक पूर्वाधार विकास भएका छन्। हाल पालिकाभित्रका सम्पूर्ण विद्यालयको पुराना र जीर्ण भवनलाई विस्थापित गरी नयाँ पक्की भवन बनाउने क्रम जारी रहेको छ। यस्तै स्वास्थ्य क्षेत्र विकासका लागि पालिकाभित्रका पुराना भएका स्वास्थ्य संस्था भवन एवं संरचना मर्मत गर्ने र नयाँ संरचना निर्माण गर्ने काम भइरहेको छ भने कतै नयाँ भवन सहितको स्वास्थ्य सेवा विस्तार गर्ने योजना समेत बनाइएको छ। खानेपानी आयोजना निर्माणलाई उच्च प्राथमिकतामा राख्दै गाउँपालिकाले घर घरसम्म सुरक्षित र पर्याप्त खानेपानी पुर्याउन लगभग सफल भइसकेको छ। विभिन्न स्थानमा सार्वजनिक महत्त्वका सामुदायिक भवनहरू निर्माण भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पनि यस पालिकामा विभिन्न महत्त्वपूर्ण पूर्वाधार विकासका कामहरू भएका छन्। वडा नम्बर 3 मा रहेको सिवा बजारबाट वडा नम्बर 3 को कार्यालय जानको लागि निर्माण भएको पदमार्ग त्यसकै एउटा नमुना हो। गाउँपालिकाले आफ्नो पालिकाभित्र आइपर्न सक्ने प्राकृतिक विपदसँग बच्नको लागि चाहिने उपकरणहरू आफ्ना सबै ओडाहरूमा पुर्याएको छ।
1 नम्बरदेखि 7 नम्बरसम्म वडासम्म चाहिँ विपदको लागि चाहिँ सबै जे जे भए पनि 1 देखि 7 नम्बर वडासम्मको विपद सामग्रीहरू चाहिँ यही छ। सिँढी है, अब यो आगो फायरिङ त्यो जङ्गल हुँदी घर हुँदी आगो निभाउनुको लागि यो हिर्काउने, यो सेवाली हुर्का जस्तो। यो गम्बुट तपाईँको बर्खा टाइममा विपदमा जाँदा बाढी पहिरो रोक्दा गर्दा। यो भनेको ब्राजिल मेसिन। यो ब्राजिल मेसिन चाहिँ हामी यहाँबाट ताप्लेजुङ जाँदा बाटोमा काहीँ रुखहरू लड्यो, बाटो छेक्यो भने काट्नुको लागि ब्राजिल मेसिन। अब यो हेलमेट चाहिँ सेफ्टीको लागि आगो निभाउँदा भयो, पहिरो गर्दा भयो। अब यो बाटोहरू खन्दा पुरिएको छ भने गैँती खन्ने। यो झम्पल पनि तपाईँको त्यस्तै ढुङ्गा फुटाउँदा ओर्दा यो झम्पल पनि तपाईँको ढुङ्गा फुटाउनु पऱ्यो, यो गर्नु पऱ्यो भने झम्पल ढुङ्गा पल्टाउनु पऱ्यो, रुख पल्टाउनु पऱ्यो भने लगभग हाम्रो विपदको 44 आइटम छ। अब जस्तै घर आगलागी भयो ओऱ्यो भने यो तिरपाल तत्काल वितरण गर्नुको लागि।
यसरी भौतिक पूर्वाधार विकासका क्षेत्रमा फक्ताङलुङ गाउँपालिकाले देखाएको सक्रियता र त्यसले ल्याएको परिवर्तन आत्मसात गर्न पाएका छन् फक्ताङलुङका स्थानीय नागरिकले। क्षेत्रफलको हिसाबले निकै ठूलो र सीमित स्रोत र साधनको बीच पनि केन्द्र तथा प्रदेश सरकारले छुट्याएको सीमित बजेट मार्फत गाउँपालिकाले भौतिक पूर्वाधार विकासको क्षेत्रमा धेरै सकारात्मक काम गरेको छ। जनताले अपेक्षा गरे जस्तै वा पूर्ण रूपमा सुखी र समृद्ध पालिका निर्माण गर्न अझै धेरै काम सम्पन्न हुनु जरुरी छ। तर आर्थिक, भौगोलिक, राजनीतिक, नीतिगत, सामाजिक आदि विभिन्न कठिनाईहरूका बावजुद फक्ताङलुङ गाउँपालिकाले आफ्नो उत्तरदायित्व प्रभावशाली ढङ्गले पूरा गरिरहेको छ।